हजुर, नारद भक्ति सूत्र सरल नेपाली अनुवाद एवं व्याख्या सहित। वयस्यैः सह खेलन्तं यमुना पुलिने मुदा नवीन नीरद श्यामं वन्देहं नन्दनन्दनम्। अब chapter 1, the value of devotion, अध्याय 1, पराभक्ति स्वरूपम। सूत्र 1, अथातो भक्तिं व्याख्यास्यामः। Now we explain भक्ति। अब यहाँ हामी भक्तिको व्याख्या गर्छौँ। यहाँ नारद उवाच भनिएको नभए पनि यसको नाम नारद भक्ति सूत्र हुनाले यो भक्ति सूत्र नारद मुनिबाट रचना गरिएको हो भन्ने कुरा स्वतः प्रमाणित हुन्छ। 2, सा तस्मिन् परम प्रेम रूपा। त्यो भक्ति ईश्वरका प्रति परम प्रेम स्वरूप छ। That is the highest love. 3, अमृत स्वरूपा च, अमृत स्वरूप पनि छ। That is transcendental love for the Lord. 4, यल्लब्ध्वा पुमान् सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति। जुन भक्तिलाई पाएर मनुष्य सिद्ध हुन्छ, अमर हुन्छ र तृप्त पनि हुन्छ। Finding which a person becomes perfect, immortal and satisfied too. 5, यत् प्राप्य न किञ्चित वाञ्छति, न शोचति, न द्वेष्टि, न रमते, नोत्साही भवति। जुन भक्ति प्राप्त भएपछि मानिस न कुनै वस्तुको इच्छा गर्छ, न शोक गर्छ, न द्वेष गर्छ, न कुनै वस्तुमा आसक्त हुन्छ, न विषय भोगमा उत्साहित हुन्छ। Finding which he desires nothing more or else, neither he grieves nor hates, neither he engages nor gets enthusiastic about anything else. 6, यज ज्ञात्वा मत्तो भवति, स्तब्धो भवति, आत्मा रामो भवति। जुन परम प्रेम रूपा भक्तिको ज्ञान भएपछि मानिस मत्त पागल जस्तै हुन्छ, स्तब्ध निश्चल शान्त हुन्छ, आत्माराम हुन्छ। Having known which he becomes as if drugged or lust, stunned, surprised, and thus dwells himself, her or himself. 7, सा न कामयमाना निरोध रूपत्वात्। सा न कामयमाना निरोध रूपत्वात्। त्यो प्रेम रूपा भक्ति कामना रूप हुँदैन, किनकि त्यो निरोध स्वरूप छ। 8, निरोधस्तु लोकवेद व्यापार विन्यासः। लौकिक वैदिक सम्पूर्ण कर्मको परित्याग नै निरोध हो। 9, तस्मिन् ननन्यता तद्विरोधी सुदासीनता च। ती प्रियतम भगवानमा अनन्यता र त्यसको प्रतिकूल विषयमा उदासीनता उपेक्षाभाव हुनुलाई पनि निरोध भनिन्छ। 10, अन्याश्रयाणाम त्यागो नन्यता। आफ्ना प्यारा भगवान बाहेक अरू आश्रयको त्याग गर्नु नै अनन्यता हो। 11, लोके वेदेषु तदनुकूलाचरणं च। लोके वेदेषु तदनुकूलाचरणं च। लौकिक कर्म र वैदिक कर्ममा पनि भगवानको अनुकूल कर्म मात्र गर्नु नै अनन्यताको विरोधी प्रतिकूल अर्थात् विरोधी अर्थात् प्रतिकूल विषयमा उदासीनता हो। 12, भवतु निश्चय दार्ढ्या दूर्ध्वमपि शास्त्र रक्षणं। विधि निषेधबाट अतीत अलौकिक प्रेम प्राप्त भएको मनमा निश्चय भइसकेपछि पनि शास्त्र रक्षा गर्नुपर्छ, अर्थात् भगवत भक्ति अनुकूल शास्त्रोक्त कर्म गर्नुपर्दछ। 13, अन्यथा पातित्याशङ्कया। शास्त्रोक्त कर्म नगर्दा पतित हुने अर्थात् मार्गबाट भ्रष्ट हुने आशंका हुनाले नै शास्त्रोक्त कर्म गर्नुपर्दछ। 14, लोकोपि तावदेव किन्तु भोजनादि व्यापारस्त्वा शरीर धारणावधि। लौकिक आचार पनि त्यतिसम्म गर्नुपर्दछ जति र जुन लौकिक आचारमा रहँदा लोकले उन्मार्गगामी र भ्रष्ट नसम्झोस्, परन्तु भोजन शयन आदि शारीरिक व्यापार त शरीर रहन्ज्यालसम्म चलिरहन्छन्। पहिलो अध्याय सकियो।
हरे कृष्ण हरे कृष्ण कृष्ण। पाँचवटा च्याप्टर छन्, 84वटा सूत्र छन्। आज 14वटा सूत्रको अनुवाद प्रस्तुत गरियो।